नमस्कार, स्पोर्ट्स डायरीका साथमा म केसु। सुरुमा मुख्य समाचार हेडलाइन्स। जन्ती पोगेको जीप बससँग ठोकिँदा दाङको लमहीमा दुलाका बाबुआमा सहित 6 जनाको मृत्यु, चालक सहित 2 जनाको अवस्था गम्भीर। प्रमुख प्रतिपक्षी कंग्रेस उपस्थित नभए पनि नयाँ प्रधान न्यायाधीशमा नाम सिफारिस गर्ने संवैधानिक परिषदको तयारी। कंग्रेस सभापति देउवा नपुगेपछि बैठक अझै सुरु भएन। ब्रेक्जिट सम्झौताको मस्यौदालाई लिएर बेलायतमा सुरु राजनीतिक तनाव केही मत्थर, प्रधानमन्त्री मेलाई संसदमा विश्वासको मत। र शहीद स्मारक ए डिभिजन लिगमा आठौं चरणका खेलहरू सुरु हुँदै पुछारको एनआरटी पहिलो जितको खोजीमा हुँदा संकटा शीर्ष स्थानको मनाङसँग अङ्क बराबरी गर्ने दाउमा। मुख्य समाचार हेडलाइन्स पछि अब स्पोर्ट्स डायरी विस्तारमा। शहीद स्मारक ए डिभिजन लिग फुटबलको जारी सिजन सबैभन्दा कमजोर देखिएको न्युरो टिम एनआरटीले आज सरस्वती युथ क्लबसँग प्रतिस्पर्धा गर्दैछ। 7 चरणको खेलको समाप्तिमा मात्र एक अङ्क जोडेको एनआरटी आठौं चरणबाट भने सुखद सुरुवातको लक्ष्यमा छ। लिग चरणको आफ्नो पहिलो खेलमा त्रिभुवन आर्मीलाई बराबरीमा रोक्नु बाहेक एनआरटीले अङ्क थप्न सकेको छैन। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहान 11 बजे हुने खेलमा एनआरटी जितको खोजीमा रहँदा नवौं स्थानको सरस्वती अङ्क थप्ने दाउमा हुनेछ। सरस्वतीको 6 अङ्क छ। दिउँसो 2:30 बजे सुरु हुने खेलमा सशस्त्र प्रहरीको एपीएफ र जाउलाखेल युथ क्लब तथा संकटा क्लब र हिमालयन शेर्पाबीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँको हलचोक स्थित आफ्नै मैदानमा हुने खेलमा एपीएफ चौथो जितको खोजीमा मैदान उत्रनेछ। राष्ट्रिय टिमका खेलाडी भएर पनि आठौं चरणको खेल हुन लाग्दा समेत 10 अङ्कमा आठौं स्थानमा रहेको एपीएफ आजको खेलमा जित निकाल्दै 3 स्थान छलाङ मार्ने दाउमा हुनेछ। 4 अङ्कमा 11औं स्थानमा रहेको जाउला खेल पनि लय समाउन प्रयासरत एपीएफलाई रोक्दै 2 स्थान सुधार गर्ने लक्ष्यमा मैदान उत्रनेछ। सोही समय एन्फा कम्प्लेक्समा भने शीर्ष स्थानको मनाङ मर्स्याङदीसँग अङ्क बराबरी गर्ने उद्देश्यसहित संकटा क्लबले हिमालयन शेर्पासँग प्रतिस्पर्धा गरिरहेको हुनेछ। 3 स्टारसँग समान 18 अङ्क भएर पनि गोल अन्तरमा पछि पर्दै तेस्रो स्थानमा रहेको संकटा आजको खेलमा विजयी भए ललितपुरे क्लब 3 स्टारसँग स्थान खोज्न सफल हुनेछ। संकटालाई दोस्रो हार चखाउने लक्ष्यसहित मैदान उत्रन लागेको हिमालयन शेर्पा 11 अङ्कमा छैटौं स्थानमा छ। सातौं चरणका खेलको समाप्तिमा 100% नतिजासहित मनाङ 21 अङ्कमा शीर्ष स्थानमा छ। अर्को अपराजित टोली आर्मी 17 अङ्कमा चौथो स्थानमा छ। मछिन्द्र क्लब र एनआरटीले जित निकाल्न सकेका छैनन्। काठमाडौँ किङ्सका मार्की खेलाडी तथा कप्तान सोमपाल कामीले चोटका कारण एभरेस्ट प्रिमियर लिगमा खेल्ने अझै निश्चित भएको छैन। चितवन टाइगर्ससँगको खेलमा बलिङका क्रममा गत सोमबार उनी घाइते भएका थिए। सोमपाल गोलीगाँठाको चोटका कारण खेल्न नसक्दा ललितपुर विरुद्ध काठमाडौँको कप्तानी केभिन ओब्राइनले गरेका थिए। उनले सोमपालको इन्जुरीबारे फिजियोसँग छलफल नभएकाले अर्को खेलमा खेल्न सक्ने नसक्ने बारे थाहा नभएको बताए। त्यस खेलमा 2 ओभर मात्र बलिङ गरेका राष्ट्रिय टोलीका मुख्य बलर सोमपालले ब्याटिङ गर्न भने सकेनन्। काठमाडौँका प्रशिक्षक विनोद दासले कप्तान सोमपालको गोलीगाँठा मर्किएको र चिकित्सकको सल्लाहपछि मात्रै अरू म्याचमा खेलाउने नखेलाउने निर्णय गरिने बताए। काठमाडौँले भोलि पोखरा राइनोसँग खेल्दैछ। विदेशी खेलाडी युएका कप्तान रोहन मुस्ताफा मंगलबार राति काठमाडौँ आइपुगेका छन्। उनले हिजो ललितपुरसँग खेलेका थिएनन्। भोलिको पोखरा विरुद्ध हुने खेललाई मुस्ताफा टिममा उपलब्ध हुनेछन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नाम चलेका फुटबल क्लबहरू रियल मड्रिड, युभेन्टस र म्यान्चेस्टर युनाइटेडले लिग चरणको अन्तिम खेलमा हारका बावजुद च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलमा स्थान बनाएका छन्। म्यान्चेस्टर सिटीले भने होफेनहेमलाई पराजित गर्यो। गैरातीको खेलसँगै च्याम्पियन्स लिग फुटबलमा प्री क्वार्टर फाइनल पुग्ने सबै 16 टिमको टुङ्गो लागेको छ। समूह ईको तनावपूर्ण खेलमा बायर्न म्युनिक अजाक्ससँग 3-3 को बराबरीमा रोकिएको छ। अजाक्सका म्याक्सिमिलियन ओभर 67औं मिनेटमा रातो कार्ड खाँदै बाहिरिएको 8 मिनेटपछि म्युनिकका थोमस मुलर पनि रातो कार्ड पाएर मैदान छाड्न बाध्य भए। यद्यपि 14 अङ्कमा म्युनिक विजेता र 12 अङ्कमा अजाक्सले उपविजेताका रूपमा अन्तिम 16मा स्थान बनाएको छ। 13 अङ्कमा समूह एफको विजेता बनेका म्यान्चेस्टर सिटीले होफेनहेमलाई 2-1 पराजित गर्यो। शख्तर डोनेस्कसँग 1-1 को बराबरीमा रोकिए पनि 8 अङ्क जोडेको लियोन उपविजेताका रूपमा प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह जी अन्तरको खेलमा डिफेन्डिङ च्याम्पियन रियल मड्रिड CSKA मस्कोसँग 3-0ले पराजित भयो। यद्यपि 12 अङ्क भएको मड्रिड समूह विजेताका रूपमा अघिल्लो चरण प्रवेश गर्दा उपविजेता बनेको रोमा पनि भिक्टोरिया प्लेजनसँग 2-1ले स्तब्ध भयो। समूह एचको विजेता युभेन्टस योङ बोइजसँग र उपविजेता म्यान्चेस्टर युनाइटेड भ्यालेन्सियासँग समान 2-1ले पराजित भए। युभेन्टसको 12 र म्यान युनाइटेडको 10 अङ्क छ। अवस्था यिनै प्रसङ्गसहित स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। के सुविधा हुन्छु। नमस्कार।